राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्वमन्त्री विक्रम पाण्डेलगायत 21 जना विरुद्ध मुद्दा दायर गरेको छ। पूर्वमन्त्री पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेकोले मूल नहर भत्किएको र डिजाइन पनि त्रुटिपूर्ण गरेको भन्दै अख्तियारले आयोजना प्रमुख लगायतसँग 8.5 अर्ब रुपियाँ बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो।
पूर्वमन्त्री एवं कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डेले राज्यको 2 अर्ब 13 करोड 76 लाख रुपैयाँ हानि नोक्सानी पुर्याएको अख्तियारको अभियोग पत्रमा छ। अख्तियारको दावी अदालतले पनि ठहरेमा पाण्डेले जरिवाना समेत गरी 4.25 अर्ब रुपैयाँ तिर्नुपर्नेछ। त्यसैगरी अनुगमनमा लापरवाही र ठेकेदारसँग मिलीभगत गरेको भन्दै अख्तियारले 4 जना आयोजना प्रमुख सर्वदेव प्रसाद, सरोज चन्द्र पण्डित, दिलीप बहादुर कार्की र रमेश बस्नेत विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै आयोजनाका सिनियर डिभिजनल इन्जिनियरहरू मिनराज ढकाल, सूर्यदेव थापा, योगेन्द्र मिश्र, श्यामबहादुर कार्की, सुशील चन्द्र देवकोटा, कृष्णप्रसाद सुवेदी, प्रेमराज घिमिरे, वीरसिंह धामी, प्रकाश बहादुर कार्कीलाई पनि अभियोग पत्रमा दोषी किटान गरिएको छ। सिँचाइ विभागका इन्जिनियर कमल प्रसाद रेग्मी, रवि विनय बाबु श्रेष्ठ, आशिष भद्र खनाललाई पनि अभियुक्त बनाइएको छ। ठेकेदार र आयोजना प्रमुख सहित 13 जनासँग 8 अर्ब 59 करोड रुपियाँ बिगो दावी गरिएको छ।
केही व्यक्तिहरूलाई 9-10 करोडमा जिम्मेवार बनाइएको छ भने केही व्यक्तिहरूलाई अब यो 2 अरब 13 करोडसम्म पनि जिम्मेवार बनाइएको छ। यो चाहिँ यो व्यक्तिको होइन, मैले भने व्यक्तिको संलग्नता, त्यो आयोजनामा उसको कति आर्थिक कारोबारमा संलग्नता भयो र त्यो नोक्सानीप्रति समग्र आयोजनाले बेहोरेको नोक्सानीमध्ये कतिमा उसको चाहिँ स्टेक छ अथवा जिम्मेवारी छ, त्यसका आधारमा यो बिगो कायम गरिएको छ।
आयोजनाको मूल नहर भत्किएको, नहरको डिजाइन नै त्रुटिपूर्ण रहेको, आयोजनामा खटिएका प्राविधिक एवं परामर्शदाता र ठेकेदारले बदनियतपूर्वक काम गरेकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
जुन डिजाइन स्वीकृत गर्ने चरणमा छ त्यसमा आफ्नो जिम्मेवारी वहन नगरेको कारणले जिम्मेवार देखिएका छन्। केही व्यक्तिहरू यो निर्माणको क्रममा जुन एउटा जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो त्यो नगरेर लापरवाहीपूर्ण ढङ्गले मिलेमतोमा भुक्तानी मात्रै दिने र आर्थिक लाभ मात्रै लिने काममा संलग्न भएको देखिएकोले ती व्यक्तिहरू जिम्मेवार देखिएका छन् भने ठेकेदार कम्पनीले पनि जिम्मेवार वहन नगरेको देखियो छ। अब बिगो विभिन्न व्यक्तिहरूलाई ती व्यक्तिहरूले गरेको कसुर, ती व्यक्तिहरूको संलग्नता का आधारमा फरक फरक कायम गरिएको छ।
पटक पटक नहर भत्किँदा समेत व्यवस्था गरी ठेकेदारलाई उन्मुक्ति दिई नेपाल सरकारलाई हानि पुर्याउने नियतका साथ भुक्तानी गरेको समेत अख्तियारको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नारायण किलम्बु र युवराज आचार्य, काठमाडौँ।